तिमीलाई दुःख छ साह्रै, अब के गर्ने, यस्तै हो हाम्रो परिवारमा, खोइ कहिलेदेखि के हो यस्तो, घरमा कोही गतिलो छैन भन्नुहुन्छ आमा बुवालाई पनि बिचरा। ठिकै छ, यस्तै हो जस्तो चलिरहेछ, बिस्तारै अब सब होला नि।
कस्तो लागिरहेछ उहाँको अवस्था थाहा पाउनुभयो छोरीले भने
हजुर, एकदम म 5 वर्षदेखि भएको रहेछ, 2072 सालदेखि भएको रहेछ, 5 वर्ष भएछ। उनीहरूले दबाई गरिरहेको रहेछ। दबाई गर्दा गर्दा चाहिँ अब उहाँहरूले चाहिँ अब खर्चहरू यस्तो नभएर अलिक अप्ठ्यारो परिरहेको छ अहिले। एक हाम्रो भाइको काम पनि धरेनछ। त्यस्तो हुन कारणले अब जानेको दाजुभाइ दिदीबहिनीहरूले विदेशमा रहनुहुनेहरूले सबले सहयोग गरिदिनु होला भनेर अनुरोध गर्दछु। नमस्कार।
थप्नुभयो, कति थप्नुभयो तपाईँ?
मैले धेरै थपिनँ, 1050 रुपियाँ।
1050।
हजुर।
अब यो छोरीलाई बोर्डिङ पढाएको थियो, जब आमा चाहिँ बिरामी भएदेखि बोर्डिङ पढाउनु पनि सकेन, राम्रो थियो पढाइ छोरीको, त्यस्तै हो सर।
दर्शकहरूले यसो भिडियो हेरेर सेयर गरिदिनु भएर यसो सरसहयोग गरिदिनु भयो भने धेरै हुन्थ्यो।
हामी आशा राख्छौँ, किनभने नेपाली मनहरू चाहिँ एकदम ठुलो मन छ। आदरणीय दर्शकबिनहरू, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म स्वागत अनि नमस्कार गर्न चाहन्छु। म किशोर सुनवार, यति बेला म कालो पुलमा छु र सिता तामाङ उहाँ मृगौला पीडित हुनुहुन्छ। उहाँले लामो समयदेखि उहाँले फोन गरिराख्नु भएको थियो र आज मात्रै उहाँलाई भेट्न आएका छौँ र उहाँको वास्तविकता, उहाँको पीडालाई हामी तपाईँहरूमा जस्ताको तस्तै राख्ने कोसिस गर्नेछौँ। दर्शकबिनहरू, यो भिडियो जति सक्नुहुन्छ तपाईँहरूले सेयर गरिदिनु होला र कतिजनाले तपाईँले नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज एउटा दुःखको कथा, एउटा परिवारमा एक किसिमको सहन नसक्ने उहाँहरूको कुरा सुन्दाखेरि उहाँ के छ त त्यो बुझ्नको लागि आएको छु। म यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते सर, आराम छ सर।
आराम हुनुहुन्छ? आराम त के भन्नु होइन, सत्यता एकदमै गाह्रो छ। तपाईँको नाम चाहिँ
मेरो सिता तामाङ हो सर।
कति वर्ष हुनुभयो?
म 40 भयो।
40। भनेपछि तपाईँको मैता चाहिँ कहाँ?
यही बुढीगण्ड नारायणथान।
ए नारायणथान चाहिँ मैता, घर चाहिँ कहाँ?
हजुर। घर मकवानपुर इन्दस।
मकवानपुर। श्रीमानको चाहिँ मकवानपुर।
हजुर।
तपाईँलाई यो मृगौला चाहिँ फेल भयो भनेर कहिले थाहा पाउनुभयो?
मैले कति सालमा हो,
कति वर्ष भयो ठ्याक्कै?
अहिले 5 वर्ष छोयो।
5 वर्ष लाग्यो।
अब आउने मङ्सिरमा 5 भएर 6 हुन्छ।
ए 5 वर्ष छ। ए भनेपछि तपाईँको 5 वर्षदेखि त्यही डायलिसिस गरेर बसिराख्नु भएको छ।
हजुर।
योभन्दा अगाडि प्रयास गर्नुभयो कतै मृगौला फेर्नको लागि?
मैले धेरै प्रयास गर्यो अनि कसैको नि मिलेन।
कोसिस त के
मम्मीको, अब बाबा त हुनुहुन्न है, पहिला नै बित्नु भएको। अनि त्यसपछि मैले भाइको मिल्ने जस्तो कुरो भएको थियो। अब एउटा छोरा भएको भएर उसले पछि अब घर सल्लाह गर्दाखेरि नदिने जस्तो कुरा भयो। त्यही हो, अरू चाहिँ के हो।
ए भाइको चाहिँ मिल्ला जस्तो भयो, तर उहाँहरूको पनि परिवार सल्लाह, अब उहाँ पनि बाँच्नु पर्यो।
हजुर हजुर हजुर
कतिजना त मृगौला फेर्ने बित्तिकै गाह्रो हुन्छ नि त, अब फेरि अब कमाउने नै उहाँ होला भन्ने हिसाबले त्यसो भने तपाईँहरूको त्यसरी रोक्यो।
हजुर हजुर। त्यो पनि मेरो परिवारमा कान्छो भाइको।
ए कान्छो भाइको चाहिँ है।
हजुर।
भनिसकेपछि तपाईँलाई अहिले कुन हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ अहिले?
अहिले यही नक्साल हिमाल हस्पिटल।
ए हिमाल हस्पिटलमै नजिकै छ होइन?
हजुर हजुर
तपाईँ अब मलाई कसरी जानकारी आयो भन्नुहुन्छ भने एकजना साथीले मलाई फोन गर्यो, केशरी तामाङ।
हजुर
उहाँले चाहिँ पटक पटकै भनिराख्नु भएको थियो, एक महिना जतिभन्दा बढी भयो होला तपाईँहरूको भिडियो बनाइदिनुहोस् भने।
हजुर
हाम्रो पनि त्यो कस्तो छ भन्नुहुन्छ भने तपाईँहरू जस्तै पीडामा भएको मान्छेहरूकै हुन्छ।
हजुर
अनि तपाईँको पनि अब हाम्रो एउटा भिडियो त बनाउँछौँ होइन, तर कतिजना मान्छेले यस्तो सहयोगको भिडियोहरू हेर्दैनन् क्या, समस्या चाहिँ त्यहाँ छ।
हजुर हजुर
त्यही पनि हामी तपाईँको यो अवस्था तपाईँ अब एकदमै अप्ठ्यारो पऱ्यो भनेपछि हामी आएको छौँ।
हजुर।
भनेपछि तपाईँको कतिजना छोराछोरी?
मेरो दुईवटा छोरा एउटा छोरी हो।
उहाँ चाहिँ कान्छी छोरी, जेठा छोरा चाहिँ कति वर्ष हुनुहुन्छ?
हजुर। जेठो छोराले 24-25 वर्ष भयो होला, 52 सालको हो।
ए अहिले चाहिँ गाउँघरतिर हुनुहुन्छ।
हजुर। यो लकडाउन भएदेखिबाट घरमा नै अब हजुरबाउ र हजुरआमाले काम गर्न सक्नु भएन, अनि खाना बनाउनु हुन्छ भनेर पठाइदिनु भनेर नि पठाइदियो।
सासू ससुरा पनि बिरामी भन्ने कुरा गर्नुभयो।
बिमारी, सासू ससुरा पनि बिमारी हुनुहुन्छ।
यो कस्तो एउटै परिवारमा यति ठुलो वज्रपात छ है।
हजुर।
कसरी सहनु भएको छ त तपाईँहरूले? त एकदमै गाह्रो भयो होला होइन?
एकदमै गाह्रो भएको छ सर, के भनेर साध्य नै बयान गरेर साध्य नै छैन सर।
क्यान्सर के के भएको भन्नुभयो उहाँ ससुराको चाहिँ?
क्यान्सर होइन, क्यान्सरको लक्षण देखाउनु खोजेको थियो।
ए, शुभ नाम चाहिँ
मेरो निमा लामा थिङ।
निमा लामा थियो। तपाईँको घर चाहिँ मकवानपुर।
हजुर, म इन्द्र सरोवर गाउँपालिका, अब पहिला चाहिँ फाखेल गाउँ के अरे ऊ थियो गाविस, अहिले चाहिँ इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 4।
हजुर। तपाईँको घरमा एक किसिमको दुःख देखियो, तपाईँको बुवा अनि आमा पनि बिरामी, अनि अघि भन्दै हुनुहुन्थ्यो एकैचोटि हस्पिटल राख्नु पर्यो भन्ने कुरा गर्नुभयो। कसरी अब योसँग त्यो जुधिरहनु भएको छ तपाईँको यो दुःखसँग?
ए यस्तो बुवा पहिला म विदेशमा थियो सर।
हजुर।
विदेशमा काम गर्दैको सिलसिलामा बुवा बिरामी हुनुभयो। बिरामी भएर बुवालाई जस ऋण दिन यताउति गरेर भए पनि बुवालाई सक्सेस गरायो।
ए
नभए अलिकति ढिला भएको भए बुवालाई क्यान्सरै हुने सम्भावना रहेछ। अहिले पनि घाँटीमा प्वाल हुनुहुन्छ, सबैले प्रत्यक्ष थाहा हुनुहुन्छ गाउँमा सबैले।
हो, ए हजुर, ए हजुर,
अनि अहिले खाने मात्रै बिचरा मुखबाट हो, बोली राम्रोसँग सुनिँदैन।
हजुर, थाहा पायौँ हामीले पनि त्यस्तो बिरामीहरूको भिडियो बनाएको छौँ, उहाँहरूको त्यो सास मात्रै घाँटीबाट अनि खाना चाहिँ त्यही पनि जाउलोहरू त्यस्तोहरू खानुपर्ने रहेछ।
हजुर हजुर, त्यस्तो होइन, खाना हल्का फुल्का लिनुहुन्छ अहिले चाहिँ, पहिला चाहिँ लिन सक्नुहुन्थेन।
ए हजुर,
अनि त्यसो हुँदा हुँदा बाउलाई बिस्तारै बिस्तारै ठिक भनौँ न, जति उहाँलाई हुनुपर्ने त्यो भयो। पछि फेरि म फर्केर विदेशतिर लागेँ।
हजुर।
पछि फेरि छुट्टीमा आउँदाखेरि केही दिनपछि आफ्नो बुढीले फेरि फ्याट्टै यस्तो बिरामी भयो।
भनेपछि त तपाईँ विदेश हिँडेको हिँडेकै आफ्नो जन्म दिने बाउ आमालाई त तपाईँको उपचार गर्नै पर्यो, तपाईँलाई साथ दिन्छु भन्ने तपाईँसँग दुःख सुख बाँड्ने श्रीमतीलाई पनि यस्तो भएपछि त तपाईँ कसरी अहिलेको अब सहज गरेर उपचार गरिराख्नु भएको छ?
हजुर,
के गर्नुहुन्छ अहिले चाहिँ? ठ्याक्कै लकडाउन भएको छ,
अहिले त खासै अब अलिअलि अब यताउति काम अलिअलि आफ्नो पहिलाको काम छैन, यसो साथीभाइसँग हिँडिरहेको छु।
ए के गर्नुहुन्छ खासै?
त्यो अहिले त धाराको काममा यसो हिँडिरहेको छु, प्लम्बरको त्यो काम भनौँ न, यसो अब तरकारी सरकारी खाना हुन्छ भनेर।
ए प्लम्बरहरूमा। ए हजुर।
धेरै ऋणहरू परिरहेको छ सर, धेरै। अब लकडाउनमा चाहिँ धेरै ऋण पऱ्यो।
है,
अब के गर्नु, उसलाई
कति भयो भाडा नतिरेको? यहाँ तिर्दै हुनुहुन्छ कि के छ स्थिति?
भाडा नतिरेको अहिले 2 महिना भयो।
ए
ऋण सिन अब जसरी पनि तिर्नु परिहाल्छ सर है।
हजुर।
अनि किनभने घरपेटीहरूलाई पनि किन कालो मुख लाउने भनेर ऋण सिन गरेर भए पनि भोलि तिरौँला, एक दिन सधैँ त यस्तो दिन आउँदैन नि, लकडाउन आउनु भोलि काम साम चल्ला।
ए हजुर।
पहिला त आफ्नो काम चलिरहेको थियो, खासै गाह्रो ला भनौँ न, चलि आइरहन्थ्यो। अब उसलाई यताउति समस्या समाधान गर्नु भइरहेको थियो। अहिले चाहिँ
आमालाई पनि धेरै माया लाग्छ, बुवालाई पनि लाग्छ, श्रीमतीलाई पनि लाग्छ।
किन
तपाईँ अब छोराछोरी पनि रहेछन् 3 जना है, ऋण पाइराख्नु भएको छ?
हजुर ऋण आफन्तहरूले बिस्तारै दिउँला भने अलिअलि।
दिनुभएको छ है।
हजुर त्यही त हो नि। अब
जिन्दगी के रहेछ तपाईँ विदेशको विदेशै है,
ए विदेश 6 वर्ष समथिङ, 6-7 वर्ष बस्यो, बेकार बसेको मात्रै।
उपचार गर्दै सक्यो।
हजुर,
कति जति ऋण लाग्छ?
ऋण लगभग अब यताउति गर्दा होला 8-9 लाखै पुग्यो होला सबैको हिसाब जोडजाड गऱ्यो भने।
छोरा पठाएको पनि कम्पनी राम्रो भएन, फर्केन।
छोरा पहिला कतारमा गएको थियो बिचरा सानो उमेरमा, अनि कतारमा त झनै राम्रो भएन, मलेसियामा बस्यो त्यस्तै 1-1.5 वर्ष। पछि त्यो अलिक मलेसिया डेन्जर ठाउँ पनि कमाइ पनि भएन बुवा भन्यो। त्यसपछि आइज यहाँ घरमा कोही पनि छैन, यसो कता कता हिँड्नु पनि हुन्छ, घर बसे पनि आफू यता यसो कामसाम भयो भने बाउ छोरा काम गर्नु पनि हुन्छ, आइज नि त भन्यो। अनि
के भन्नुहुन्छ बुवा मम्मीले तपाईँलाई?
बुवा मम्मीले तिमीलाई दुःख छ साह्रै, अब के गर्ने, यस्तै हो हाम्रो परिवारमा, खोइ कहिलेदेखि के हो यस्तो, घरमा कोही गतिलो छैन भन्नुहुन्छ आमा बुवालाई पनि बिचरा। ठिकै छ, यस्तै हो जस्तो चलिरहेछ, बिस्तारै अब सब होला नि, एक दिन एक दिन सधैँ त एक दिन यस्तै त नहोला भन्छु। त्यस्तै हो सर।
के कुरामा आशा छ तपाईँलाई?
अब
अब ऋण त लागिसक्यो 8 लाख होइन, अब कमाएर जानु पनि विदेश जानु पनि यस्तो छ अवस्था।
त हजुर
अहिले त काठमाडौँमा तपाईँको ओल्लो घर पल्लो घर पनि सरसापट चल्दैन,
चल्दैन तर यस्तो के गर्ने, यसो अब मासतिरबाट ससुरालीतिरबाट अलिअलि हेल्प हुन्छ बिचरा।
सोसालीले साथ दिनुभएको छ।
हजुर, भाइहरूले सालहरूले पनि सकेको सहयोग गरिरहनुहुन्छ। त्यसरी अब यताउति जे होस् चलिरहेछ खै साह्रै यसले गर्दा
मनमा धेरै कुरा खेलाएको छ तपाईँको, धेरै। कहिलेकाहीँ रुनुहुन्छ एक्लै?
त्यस्तो त्यो विभिन्न थरी कुरा खेलाइरहन्छ नि सर। मान्छेले हेर्दाखेरि चाहिँ अब त्यसो सधैँ अब देखिन्छ आफ्नो पीडा, धेरै गाह्रो छ सर।
सधैँ छ, मोटो घाटो छ होइन?
अब यो छोरीले बोर्डिङ पढाएको थियो, जब आमा चाहिँ बिरामी भएदेखि बोर्डिङ पढाउनु पनि सकेन, राम्रो थियो पढाइ छोरीको, त्यस्तै हो सर।
कस्तो सपनाहरू अधुरै भए।
छोराछोरीको भविष्य एकतिर छ, श्रीमतीको जिन्दगी खुकुरीको धारमा छ, जन्म दिने बाबुआमा उता अप्ठ्यारोमा हुनुहुन्छ, सहनु पर्दो रहेछ है दुःख।
के मान्छे भएपछि के गर्ने सर, हिजोको भाग भोग त्यस्तै भन्नु पऱ्यो। अब के गर्नु
बुवा आमालाई के भन्नु मन छ यति बेला?
यति बेला बिचरा बुवा आमा घरमै हुनुहुन्छ, के भन्नु, आमा बुवालाई सन्चै छ। अब बेला बेला फोन गर्छु, के छ मम्मी आमा बुवा भन्नु, ठिकै छ, अब तिमीहरू चाहिँ अलिकति होसियार गरेर हिँड्नु, कोरोना लागेको छ, बुवाहरूले अप्ठ्यारो पर्ला भन्नुहुन्छ बिचरा।
कति धेरै माया गर्ने जन्म दिने आमा बाबाले
हजुर गर्नुहुन्छ।
हुन्छ नि, छोराछोरी बढेपछि छोराछोरी पाल्छन् भन्ने हुन्थ्यो।
हजुर अहिलेसम्म
कति गाह्रो रहेछ आफ्नो छोराछोरीको भविष्य एकतिर अन्धकार छ, एकतिर श्रीमतीको अवस्था यो अवस्थामा छ, अनि बाबुआमालाई उपचार गर्नु छ, ऋण लागिसक्यो, छोरा विदेश गएको पनि सफल भएन।
हजुर कम्पनी राम्रो भएन भन्छ, ल आइज बरु भने त्यो बरु घरमा बस्यो भने गाउँघरमा यताउति हिँड्ने पर्ने ठाउँमा उयो गइदिन्छ, सजिलै हुन्छ बरु। आफूलाई अब बुढीलाई छोड्ने कुरा आउँदैन, हस्पिटल जानु परिहाल्छ।
हजुर
एक्लै पठाउँदाखेरि रिङ्गट लाग्छ बिचरा, जाँदाखेरि त कहिलेकाहीँ सकिन्छ, त्यो डायलिसिस गरिसकेपछि त एक्लै आउन सक्दैन, चक्कर लाग्छ बिचरा, कतै फेटक्क लड्यो भने बर्बाद हुन्छ।
है। तपाईँ कहाँ भेट्नुभयो उहाँलाई? माघी बिहा गर्नुभएको कि तपाईँहरू मन पराएर?
हामी माघी बिहे नै हो हाम्रो, सानो उमेरमा बिहे भयो, म 15-16 वर्षमा।
हजुर, बुवा मम्मीले नै खोजिदिनु भयो।
हजुर बुवाहरू अब त्यही त नि गाउँघरमा यतातिर बुवा यसो आउनुभयो होला नि, कसैले सम्झी सम्झी उनीहरू गाउँ गाउँको हुन्छ नि, अनि फलाना घरमा अब चेलीबेटी हुर्किएको छ, बुहारी यो घरमा बुहारी सुहाउने खालको हुन्छ, यताउति कुरा चल्छ नि।
ए हजुर हजुर हजुर।
त्यस्तो सिलसिलामा लगभग मागेर 1 वर्ष 1.5 वर्ष जतिमा बिहे भएको थियो।
ए त्यसरी विवाह भयो होइन तपाईँ?
हजुर
तर आज दुःख भोगिराख्नु भएको छ, आशा छ, आशा छ तपाईँलाई?
हजुर के आशा किन नहुनु सर, मलाई त त्यतिखेर यो दुइटै मृगौला गएपछि बाँच्दैन होला मनमा चाहिँ मेरो, के गर्ने के कसो गर्ने, अब के गर्ने होला दुइटै भनेपछि भनेर नि। अनि एउटा साथीहरूले त्यहीँ त्यस्तो त्यस्तो पीडित मृगौलाको पेसेन्टहरूले के हुँदैन बाबु, अब यस्तै हो, हाम्रो पनि 70 वर्षको बुढी आमालाई अहिलेसम्म डायलिसिस गरिरहेछ, तपाईँको त बुढी भर्खर 38, 37, 38 वर्षको मान्छे हो, रिकभर पनि हुनसक्छ भन्ने खालको कुरो गर्नुभयो कि हस्पिटलमा।
हजुर,
ए हो र, मैले त अब त हुँदैन, मलाई ए अब त्यसो भए डायलिसिस गर्दा पनि अब त्यसो हुन्छ भने त ठिकै छ त, अब बिरामी त त्यो चाहिँ।
हताश थियो तपाईँलाई त्यति बेला भन्ने मन बुझाउनु भयो।
अनि त्यसपछि सुरु गरेँ सर, नभए चाहिँ मैले
अनि कसरी सम्झाउनुहुन्छ श्रीमतीलाई?
यस्तै अब के अब जे जस्तो छ म आवश्यकता जुन आइलाग्छ म टारिहाल्छु, जे गरेर जसो गरेर भए पनि चिन्ता गर्नु पर्दैन। यसो बुढी सबैको यस्तै हो, रोग त लागिहाल्यो, के गर्ने, रोएर भएन कराएर भएन।
त्यो चाहेर त होइन होइन?
हजुर त्यही भन्छु। यसो गर्नु नि त एकचोटि के हुन्छ कि दाइ भाउजूको लागि भन्नुहुन्थ्यो, अब ठिकै छ भयो भने केही सरसक मिल्यो भने त धेरै राम्रो भनेर।
आशा छ तपाईँलाई आउँछ, स्वयं आउँछ जस्तो लाग्छ?
अब हेरौँ अब कतिको के हुन्छ।
कति जति खर्च लाग्छ भनेको छ उहाँलाई
के होला मृगौला फेर्नुलाई त यहाँ त अब आफ्नो मान्छेको नमिलेपछि मिल्दैन, अब आफ्नो किन्न पनि पाउँदैन, अब हामीले इन्डिया लाने क्षमता छैन सर है।
मृगौला फेर्नलाई? किन्नु पनि पाइँदैन होइन? छैन है,
यहाँ आफ्नो मिले भए त म पहिले नै त्यो डायलिसिस एक दुईचोटि गर्दा नै बरु आनन्दै हुन्थ्यो। त्यो एउटा मृगौला दिएर आफू रोगी हुने होइन के होइन।
दिने उहाँले।
हाम्रो गाउँ पनि हुनुहुन्छ एउटा मात्र मृगौला भएको, ए सबै काम गरेर हिँड्नुहुन्छ, केही पनि होइन कि एउटा।
तपाईँलाई थाहा छ नि हाम्रो माननीय प्रधानमन्त्रीज्यू केपी ओलीको पनि दुई पटक मृगौला फेरिएको छ।
हजुर हजुर
पैसा भयो भने त फेर्न सकिने रहेछ भन्ने कुरा थाहा भयो है।
हजुर पैसा भयो भने त जे पनि हुँदो रहेछ।
आफन्त कोही भइदियो भने हुन्थ्यो जस्तो लाग्छ होइन?
हजुर हामीसँग अब हामी जस्तो निम्न वर्गको मान्छे गरिबीको चाहिँ काम छैन, त्यस्तै हो सर।
अहिले एकदमै गाह्रो छ गरिबीको कारण होइन?
ए गरिबी एकदमै गाह्रो छ
एक त रोजगारी छैन होइन?
हजुर। पहिला पहिला जे गर्यो यो लकडाउनले साह्रै नै।
तपाईँलाई सबैभन्दा चित्त दुखेको कुरा केमा हो? छोरीलाई चाहिँ बोर्डिङ पढाएको, पढाइ राम्रो थियो त्यो भन्ने कुरामा चित्त दुख्छ कि श्रीमती एकदमै गाह्रो अवस्थामा, आमा बाउको अवस्था, के कुरामा तपाईँलाई धेरै मन दुख्छ?
हजुर अब सबै मन त त्यसै दुखिरहेछ सर। अब सबै घरमा अब कमसेकम खुसीको ऊ नै छैन, सबै हेर्दाखेरि आमा बाबा हेरे त्यस्तै, बुढी हेरे त्यस्तै, बिचरा छोरीले बोर्डिङमा पढाइरहेको थियो,
पढाइ राम्रो थियो है,
पढाइ पनि राम्रो थियो। अहिले आमा चाहिँ बिरामी भएको थियो कि बोर्डिङबाट निकाल्नु पऱ्यो। अहिले सरकारी स्कुलमा पढ्दैछ। अब
म छोरै छोरीसँग कुरा गर्छु। नानु,
हजुर।
नाम के हो तिम्रो?
करुणा।
करुणा तामाङ।
हजुर।
कति वर्षको भयो ठ्याक्कै?
ठ्याक्कै 15।
15। तिमीले 15 वर्षमा बुवाको कुरा सुन्यौ, आमाको कुरा सुन्यौ, तिमीले त प्रत्यक्ष देखाएको छौ है।
हजुर।
आफ्नो जन्म दिने आमा के भएको छ आमालाई? मृगौला फेल भयो है। तिमी बोर्डिङमा कति राम्रो पढाइथ्यौ हो?
हजुर।
कहिले चाहिँ सरकारी स्कुलमा आउनुभयो? यो साल कि
होइन, 5 क्लासदेखिबाट सरकारी पढेको।
कुन कुन स्कुलमा पढ्नुहुन्छ?
अहिले नन्दी सेकेन्डरी स्कुल।
यो नजिकै हो?
हजुर, नक्सालमै हो।
भनेपछि स्कुलमा थाहा छ तिम्रो मम्मी बिरामी छ भन्ने? तिम्रो साथीहरूलाई थाहा छ?
अँ, थाहा छ।
थाहा छ है। आमालाई गाह्रो भएको त देखेको छौ नि है?
हजुर, देखाएको छु।
कसरी सहयोग गरेर आयो हुन्थ्यो भन्छौ तिमी? यो दर्शकहरूले हेरिराख्नु भएको छ होइन, आमालाई कसो अब पैसा भयो भने त अलिकति बाँच्नुहुन्छ होइन, अझ मृगौला फेर्नु पाए त हुन्थ्यो होइन। मामाको एकजनाको मिल्ने रहेछ, मामाको पनि घर परिवार अप्ठ्यारोमा होला होइन। आमालाई बचाउनु मान्छ।
हजुर, भन्छ।
आमालाई कति धेरै माया लाग्छ कि थोरै लाग्छ?
धेरै लाग्छ।
आफ्नो जन्मदिने आमा है।
हजुर।
कहिले स्वार्थ बोक्नु भएन आमाले है तिमीलाई? अनि आमाको यस्तो प्रत्यक्ष देख्दाखेरि मन दुख्छ?
साह्रै।
साह्रै दुख्छ है। बचाउनु पाए हुन्थ्यो भन्ने लाग्छ है। अनि आमा एकदमै साह्रो भएर धेरै रोएको दिनहरू देखेका छौँ। दर्शकबिनहरू, आफ्नो छोरी जो मुटु भन्छन् नि मान्छेले, आफ्नो आमाले आफ्नो छोरी जन्मिसकेपछि छोराछोरी भएपछि यति धेरै खुसी हुन्छ। छोराछोरीले पनि आफ्नो आमाको लागि यति धेरै माया गर्छन्। यो प्रत्यक्ष तपाईँहरूले देखिरहनु भएको छ। कोरोना एकदम गाह्रो भएको छ। म माफी पनि माग्न चाहन्छु, कति धेरै कुराहरू सोधेर, उहाँहरूको भित्री कुराहरू सोधेर यसरी रोउनु हुँदैन भनी भन्नुहुन्छ, तर हामी एउटा बाध्यता छौँ, उहाँहरूको घरको यथार्थ जस्ताको तस्तै हामीले राखेका छौँ। नानु, तिमी धेरै नरुनु होइन, माया लाग्छ आफ्नो जन्मदिने आमाको होइन, त्यो त थाहा छ सबैलाई। के भन्न चाहन्छौँ दर्शकबिनहरूले हेऱ्यो भने कसरी सहयोग गर्न चाहनुहुन्छ भने कहाँ सम्पर्क गर्नु पर्यो? कालो पुल है। एकचोटि नरुइकन भन ल, मेरो मम्मीलाई बचाउनको लागि सहयोग गर्नुहोस्, म पनि राम्रो पढ्न चाहन्छु भन हो
मेरो मम्मीलाई राम्रोसँग सहयोग गरिदिनु सकेसम्म धेरै पढ्न चाहन्छु।
है। कसैले तिमीलाई पढाउँछु भन्यो भने स्पोन्सर गर्नु पर्यो भने म नम्बर दिन्छु होइन। कतिजना मान्छेले तिम्रो पढाइ हेरेर सपोर्ट गर्न सक्छन् होइन। योभन्दा अगाडि थाहा भएन, अब अहिले मिडियामा आइसकेपछि थाहा भयो। तिमी एउटा राम्रो मान्छे बन्न सक्छौ नि त पढेर। त्यस पछाडि के बन्न चाहन्छौ तिमी पढेर? इच्छा के छ?
छ्या।
के बन्ने? कलाकार हुन्छ नि, कलाकार हुन्छ, कोही नर्स बन्ने हुन्छ, कसैको के बन्ने हुन्छ। तिमीलाई चाहिँ के बन्छु जस्तो लाग्छ अथवा के बन्ने इच्छा छ?
एयर होस्टेस
त्यस्तो सपना छ है। तर घरमा अवस्था चाहिँ गाह्रो छ, बज्यूबाजे पनि बिरामी होइन, अनि त्यस पछाडि मम्मी पनि बिरामी है। कति पैसा लाग्छ थाहा छ नि है पढ्नलाई? धेरै पैसा लाग्छ, तर इच्छा छ आकाशमा उड्ने, अरूको सेवा गर्ने इच्छा छ है।
लाग्छ।
दर्शकबिनहरू, करुणाको इच्छा देखिहाल्नुभयो। आफ्नो जन्मदिने आमा यो अवस्थामा हुनुहुन्छ, तर उहाँको एउटा सपना छ। त्यो सपना पुरा होला नहोला, तर उहाँको इच्छा तपाईँहरूमा हामीले राखेका छौँ। यदि कोही हुनुहुन्छ भने करुणाको मन बुझ्ने, यदि तपाईँको छोरी अथवा बहिनी सम्झेर करुणाको परिवारलाई तपाईँले सपोर्ट गर्नुहोला। र म फेरि सीता तामाङसँगै आउनेछु, म उहाँसँग कुरा गर्छु। हामी तपाईँहरूमा छ छोरीले मन कति कमलो रहेछ है, आफ्नो छोराछोरी भनेको त छोराछोरी हो।
हजुर। सानोदेखि नै म बिमारी भएकोदेखि नै मेरो घरमा खाना बनाउने, मेरो कपडा धुने, मलाई तेल लगाइदिने सबै त्यसैले नै हो।
जस परिवारको मायाले अझै कता तपाईँ धेरै के भन्ने हौसला पाएको जस्तो लाग्यो, नत्र भने त धेरै चिन्ताले हुन्थ्यो। तपाईँहरू मायाको परिवार चाहिँ तपाईँको छोराछोरीले, मैतीले, सबैले, श्रीमानले सपोर्ट पाएको कारण चाहिँ अहिलेसम्म तपाईँको हौसला बढिरहेको छ है।
हजुर हजुर
हामी पनि त्यही चाहन्छौँ, यही हो औषधि भनेको चाहिँ।
हजुर हजुर
तपाईँलाई हौसला दिने मानिसहरू, बिरामी, तपाईँले आफू लेभलकै मान्छेलाई हेर्नुहोस्, हस्पिटलमा धेरै बिरामी आउँछन् तपाईँ जस्तै, कतिको अनुहार कति कालो देख्छ, अनि कतिको त्यो पिस्टल लगाएर कति सुन्निएर आएको हुन्छ होइन।
हजुर हजुर छ सर, मेरो नि यहाँ सुन्नेको
देखाउन सक्नु त थोरै दर्शकबिनहरू, यो अवस्थामा उहाँहरू अवस्था छ उहाँहरूको त्यो।
छ, इन्फेक्सन भएर यस्तो भएको छ सर।
दर्शकबिनहरू
क्यामेरा।
देख्न सक्नुहुनेछ उहाँको अवस्था यस्तो छ।
यस्तो छ, इन्फेक्सन भएर यस्तो।
यस्तो देख्दाखेरि मन कस्तो नमिठो लाग्छ है। कति राम्रो हुनुहुन्थ्यो, तपाईँको फोटोमा देखेँ मैले, तपाईँको फोटो माथि देखेँ, तपाईँको फोटोमा चाहिँ त कति राम्रो हुनुहुँदो रहेछ, तर आज यो अवस्थामा आयो, कति मन दुख्छ होला है।
हजुर मन दुख्छ, एक्लै रुनु मन लाग्छ, कोही नभएको बेलामा, कोही पनि नभएको बेलामा एक्लै बसेर रुन मन लाग्छ कहिले त।
त्योभन्दा विकल्प पनि भएन नि है।
हजुर हप्ताको 3 दिनचोटि हस्पिटल गएर सोइली खोजेको दिन बिच त्यो दिनहरू सम्झिँदा, बेला बेलामा औषधिहरू उपचारहरू राम्रोसँग नपाउँदा एकदम दुःख लाग्छ, एकदम रुनु मन लाग्छ।
कति गाह्रो रहेछ जिन्दगी,
श्रीमानको काम भइदिएको भए पनि अलि हुन्थ्यो होला, काम नभएर धेरै गाह्रो, लकडाउनभरिमा धेरै गाह्रो भयो। यसो इष्टमित्रहरूले सहयोग गरेर मात्रै खाना पायो, नत्र त धेरै गाह्रो भएको थियो।
भोकै बस्नु पर्थ्यो।
हजुर धेरै गाह्रो भएको थियो।
एक त तपाईँ आफै अशक्त हुनुहुन्छ, छोरीको इच्छा त्यत्रो छ, श्रीमानको काम छैन, छोराको काम छैन, सासू ससुरा त्यस्तो छ, यो परिवारमा एकैचोटि थिचियो,
हजुर
सहन त त्यत्तिकै गाह्रो छ, हामीलाई पनि महसुस भयो।
हजुर
त्यही भएर हामीले पनि तपाईँलाई सक्ने एउटा प्रयास गर्छौँ। आशा छ तपाईँको यो अवस्था देखेर बुझ्नुहुन्छ। धेरै नेपालीहरू हुनुहुन्छ, विदेशमा बस्ने नेपालीहरूले त यस्तो भिडियोहरू देखिसकेपछि एकदमै मन खोलेर सहयोग गर्नुहुन्छ।
हजुर
हामीले आशा लिएका छौँ।
हजुर
आज हामी तपाईँलाई धेरै त दिन सक्दैनौँ होइन, हाम्रो टिमबाट तपाईँलाई म 2000 दिन्छु, त्यो 2000ले तपाईँलाई त केही पनि हुँदैन होइन, तर आशा राख्छु किनभने मनकारी नेपालीहरू धेरै छन्।
हजुर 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 हजुर
मैले एउटा मनमा एउटा सङ्कल्प गरेको छु, करुणाले स्पोन्सर पाउन सकेको होस्, किनभने उसको भविष्य चाहिँ अन्धकारमा नजाओस्।
हजुर
म त्यही पनि अनुरोध गर्छु दर्शकहरूलाई, किनभने मान्छेको एउटा इच्छा हुन्छ क्या, त्यो इच्छा पुरा भएन भने मान्छेहरू कति कुराहरू गलत बाटोमा लाग्न सक्छन्।
हजुर हजुर
ऊ 15 वर्षको उमेरमा उसको इच्छालाई उसको सरकारी स्कुलमा भए पनि उसलाई पढाउनु अब खर्च लाग्छ नै, सरकारी स्कुलमा त्यति फी तिर्नु नपर्ला, तर उसको इच्छाको लागि उसलाई चाहिने खर्चहरू कापी कलमदेखि लिएर कपडादेखि लिएर उसको आफ्नो इच्छा होला, त्यसको लागि एक त आमाको उपचार छ, एक त छोराछोरीको इच्छा पुरा गर्न सक्नु भएको छैन, एक त सासू ससुरा यो अवस्थामा छ।
हजुर हजुर हजुर।
मन सम्हाल्नुहोस्।
अहिलेसम्म सर ढाँटेर के कुरो गर्नु, म बिमारी भएकोदेखिबाट एक जोर लुगा किनेर दिन सकेको छैन मैले राम्रो बच्चाहरूलाई।
हजुर
श्रीमानलाई पनि एक जोर कपडा लाउनु भएको छैन अहिलेसम्म। एकदम गाह्रो, दैनिक एकदम गाह्रो छ,
हजुर
एकदम अप्ठ्यारो छ, के गर्नु सर। दर्शकहरूले यसो भिडियो हेरेर सेयर गरिदिनु भएर यसो सरसहयोग गरिदिनु भयो भने धेरै हुन्थ्यो।
हजुर, हामी आशा राख्छौँ, किनभने नेपाली मनहरू चाहिँ एकदम ठुलो मन छ। हामीले थोरै दिएका छौँ, यो 2500 रुपियाँ मेरो साथी हुनुहुन्छ पेम्बा तामाङ, म उहाँको हातबाट हस्तान्तरण गर्न चाहन्छु।
हजुर
मृगौला मिल्यो भने फेर्न सकेको होस्, दिन सक्नुभएको होस्, किनभने दिदी हो भाइ हो, माया त पक्कै पनि हुन्छ।
हजुर
यो भिडियो उहाँहरूले पक्कै पनि हेर्नुहुन्छ, आफ्नो चेलीको अहिलेसम्म सहयोग गरिराख्नु पनि भएको रहेछ। कम्तीमा एउटा मृगौला दिँदा दिदीको ज्यान बच्छ, लामो समय बच्न चाहनुहुन्छ, एक दिन त हामी मर्नै पर्छ, त्यो त टारिँदैन, त्यही पनि बाँच्ने इच्छा छ, छोराछोरीको भविष्य राम्रो होस् भन्ने चाहना हुन्छ एउटा आमालाई। त्यो तपाईँको इच्छालाई चाहिँ तपाईँको चाहना भन्दा पनि तपाईँलाई त अवश्यले त्यो होस् भन्ने चाहनुहुन्छ।
हजुर।
त्यसैले मैतीको नाम चाहिँ के के हो उहाँहरूको चाहिँ, भाइहरूको?
भाइको नाम एउटाको दिवेश, एउटाको अरुण, एउटाको जितबहादुर।
ए, तिनजना हुनुहुन्छ।
हजुर।
उहाँहरू व्यवसाय गर्नुहुन्छ अथवा के गर्नुहुन्छ उहाँहरूको अब?
व्यवसाय मेरो दुईवटा भाइको चाहिँ जागिर छैन, घरमै अब अलिअलि अलिअलि व्यवसाय घरमै गरेर बस्नुहुन्छ। अनि जेठो चाहिँ आर्मीमा जागिर छ, सिरामा हुनुहुन्छ।
ए ए हजुर हजुर, ठिक छ। उहाँहरूको सल्लाह पनि भएको होस्। हाम्रो एउटा के हो भने हाम्रो एउटा इच्छा, कम्तीमा मृगौला किन्न पाइँदैन, किन्ने पनि पैसा छैन।
हजुर
त्यो भने आफन्तले यदि कसैले मन मिलिहाल्यो भने पारिवारिक सल्लाह भएर कम्तीमा दिदी बाँच्न चाहनुहुन्छ, यो हामी अनुरोध गर्न चाहन्छौँ। हामीले एउटा भिडियो बनाएर केही पनि हुनेवाला छैन, तर तपाईँहरूको मन ठुलो भयो भने दिदीले बाँच्न पाउनुहुनेछ। अखेरी जिन्दगी हो, एक दिन जानु नै छ, तर जानुभन्दा अगाडि केही कुराहरू इच्छा हुन्छ मान्छेको, त्यो इच्छा पुरा भएको होस्। जसरी छोरी करुणा अनि त्यस पछाडि दाइको पनि जागिरहरू मिल्न सकेको होस्। अब काम छैन, पढाइ लेखाको मान्छे त बेरोजगार छ, यति गाह्रो छ कि काठमाडौँमा, र हामी त्यो रकम सहयोग गर्न चाहन्छौँ।
हजुर
हजुर हेर्नुहोस्।
कस्तो लागिरहेछ उहाँको अवस्था थाहा पाउनुभयो छोरीले भने
हजुर एकदम म 5 वर्षदेखि भएको रहेछ, 2072 सालदेखि भएको रहेछ, 5 वर्ष भएछ। उनीहरू दबाई गरिरहेको रहेछ। दबाई गर्दा गर्दा चाहिँ अब उहाँहरूले चाहिँ अब खर्चहरू यस्तो नभएर अलिक अप्ठ्यारो परिरहेको छ अहिले। एक म हाम्रो भाइको काम पनि भएको रहेनछ। त्यस्तो त्यस्तो हुनको कारणले अब जानेको दाजुभाइ दिदीबहिनीहरूले विदेशमा रहनुहुनेले सबले सहयोग गरिदिनु होला भनेर अनुरोध गर्दछु। नमस्कार।
थप्नुभयो, कति थप्नुभयो तपाईँले?
मैले धेरै थपिनँ, 1050 रुपियाँ।
1050।
हजुर हजुर।
दर्शकबिनहरू, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, मलाई एकदमै सपोर्ट गरिराख्नुहुन्छ र उहाँले धेरै बिरामीहरूलाई सपोर्ट गरिराख्नु भएको छ। उहाँको मन एकदमै राम्रो छ। र दर्शकबिनहरू, यो भिडियो जति सक्नुहुन्छ सेयर गरिदिनु होला। र अन्तमा हामी छुट्नेछौँ। केही दिनको लागि औषधि मिलोस्, केही दिनको लागि तपाईँको तरकारी किनेर खानुहोला।
हजुर
हाम्रो यो सानो सहयोग हो, यो ठुलो सहयोग होइन।
हजुर।
हामी आशा छ हामी दोस्रो पटक फर्किन सक्छौँ, आउन सक्छौँ। त्यो आउँदा चाहिँ कसैले हामीलाई सम्पर्क गर्यो भने अनि तपाईँको के छ नगरिता अथवा ब्याङ्क एकाउन्ट के छ?
ब्याङ्क नागरिकता नानीको नाममा खोलेको छ यहाँ माथि गोबल ब्याङ्कमा, त्यहाँको छ।
ए ए छोरीको नाममा,
हजुर। मेरो हामी दुइटैको साझीमा खोलेको।
ए साझेमा खोलेको भनिसकेपछि त्यहाँ चाहिँ त्यो खातामा हाल्यो भने पैसा आउँछ।
हजुर हजुर
दर्शकबिनहरू, उहाँको खाता छ आमा छोरीको नाममा, त्यो खातामा चाहिँ तपाईँहरूले डिपोजिट गर्न सक्नुहुनेछ। र कतिजनाले चाहिँ घरमै आएर भेट्न चाहनुहुन्छ भने यो कालो पुलको यो पुलिस बिटमा आउनुहोस् र उहाँहरूले यो भित्र छ अलिकति उहाँ लिन आउनेछ होइन।
हजुर।
त्यो कारणले अब के भन्नुहुन्छ अन्तिममा, देश विदेशमा हुनुहुन्छ, तपाईँको आफन्तसम्म पुगोस्।
अन्तिममा मेरो यो भिडियो हेरेर, हजुर, मेरो यो भिडियोहरू सबै आफन्तसम्म पुगोस् र मलाई हेर्ने देश विदेशको दाजुभाइ दिदीभाइहरूले म मृगौला पीडित हो, मलाई सहयोग गरिदिनुहोस्, मेरो भिडियोहरू सबै सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनु युट्युब च्यानल दाजुभाइहरूलाई सबैले होइन।
हजुर,
अनि त्यसपछि मलाई सहयोग गर्ने चाहनु इच्छुक हुनेहरूले मलाई सम्पर्क गर्नु होइन।
तपाईँको नम्बर भन्न सक्नुहुन्छ?
मेरो नम्बर त मलाई।
ठिक छ, तपाईँको राखिदिन्छौँ यहाँ। जे होस् तपाईँलाई सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकबिनहरू, यो सीता तामाङको मात्रै यो पीडा होइन, धेरै नेपालीहरू मृगौला पीडितहरूको कथा एउटै छ। त्यही पनि यो घरमा चाहिँ सासू ससुरा पनि बिरामी हुनुहुँदो रहेछ, उहाँको त देखिहाल्नुभयो। र उहाँको छोरा छोरीहरूको पनि अहिलेसम्म राम्रो जागिरहरू नभएको र छोरी पढ्दै गर्दा एउटा बोर्डिङ स्कुलमा पढिराखेको छोरी अहिले सरकारी स्कुलमा पढ्दै हुनुहुन्छ, 8मा होइन नानु है।
हजुर।
र यति राम्रो छोरी छ, उहाँको आफ्नो आमालाई बचाउन चाहनुहुन्छ, उहाँको श्रीमानले पनि आफ्नो श्रीमती बचाउन चाहनुहुन्छ। सबैले सहयोग गरिदिनु होला र यो भिडियो यदि सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने पनि यो भिडियो सेयर गरिदिनु भने कम्तीमा एकजना मनकारीसम्म पुगोस् भन्न चाहन्छु। भन्दै म किशोर सुनुवार बिदा हुन चाहन्छु। हस्त नमस्ते।
मेरो यो सिन्धुपाल्चोक सिन्धुपाल्चोक, साँगाचोक, सिमले भन्ने ठाउँ। यो माइला दाइको भान्साघर, अरनिको राजमार्ग हेर्नुहोस्। लोकल कुखुरा, लोकल ढिँडो, लोकल माछा, लोकल खसी, लोकल मासको दाल, लेकको चामल, गोलभेडाको अचार, टिमुरको यो लोकल घिउ, आगोमा यो खाना बनाइन्छ।